नमस्ते, मेरो नाम उत्तम मरठा, म उज्यालो बिजुली मर्मत सेवाको संस्थापक। मैले चाहिँ उज्यालो बिजुली मर्मत सेवा चाहिँ विगत एक वर्षदेखि चाहिँ स्थापना गरेर सेवा दिइरहेको छु। उज्यालो बिजुली मर्मत सेवा मैले किन स्थापना गरेँ भन्दाखेरि मैले चाहिँ चितवनमा टेक्निसियनहरूको अभाव देखेर र भनेको टाइममा चाहिँ सबैले सुविधा नपाइरहेको अवस्थामा मैले चाहिँ अरू सबै उद्योग धन्दा कल कारखाना अफिसहरूमा चाहिँ भनेको टाइममा र राम्रोसँग चाहिँ टेक्निसियनहरूको चाहिँ प्रोभाइड गर्न भनेको उद्देश्यले चाहिँ मैले एएमसी एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट मार्फत चाहिँ मैले सेवा सुविधाहरू दिइरहेको छु। र त्यसै क्रममा चाहिँ अन्तर्प्रेरणा भन्ने एउटा संस्था आयो र त्यो अनि प्रेसिडेन्सी कलेज र उद्योग वाणिज्य सङ्घको चितवनको चाहिँ सहकार्यमा इन्क्युबेसन प्रोग्राम आइक्यू प्रोग्राम सञ्चालन भयो र त्यो प्रोग्राममा पनि म स्टार्टअप बिजनेस रूपमा त्यहाँ सहभागी हुन पाएँ र त्यसले गर्दाखेरि चाहिँ मेरो बिजनेसमा धेरै नै ग्रोथ भयो। कसरी ग्रोथ भयो भन्दाखेरि त्यहाँ बिजनेसलाई कसरी अगाडि बढाउने र त्यहाँ रहेका आफ्नो चाहिँ स्टाफहरूलाई चाहिँ कसरी गराउने र चाहिँ तपाईँको मेरो यो बिजनेस चाहिँ बाहिरको मान्छेहरूले चाहिँ के सुविधा पाछन् कि पाछैनन्, उहाँहरूलाई कस्तो किसिमको सुविधा छ, कसरी दिन सकिन्छ र अझ डोर टु डोर सर्भिस कसरी दिन सकिन्छ र कस्टमरको चाहिँ मेन्टल कसरी बुझ्न सकिन्छ भन्ने चाहिँ भावना बुझेर र हिसाब किताब पनि त्यही अनुसारको कसरी आम्दानी खर्च कसरी मेन्टेन गरेर त्यो राख्ने भन्ने सबै कुरा चाहिँ मलाई चाहिँ यो अन्तर्प्रेरणाको आइक्यू प्रोग्रामबाट चाहिँ मलाई त्यो मिलेको छ र त्यसले गर्दा मेरो बिजनेस चाहिँ एक वर्ष चलाएको भन्दा अहिले चाहिँ धेरै नै ग्रोथ अगाडि बढिरहेको छ र यस्तै किसिमको प्रोग्राम चाहिँ म जस्ता धेरै नवउद्यमीहरूलाई पनि अझै दियोस् भन्ने चाहिँ मेरो कामना छ। धन्यवाद।